जस्तो उड्न पाए गगनको तलतिर।
नानीहरू यहाँ कहाँ बिगार्छन्? सिधा नाच एकदम सिधा।
उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलतिर।
एक्टिङ गरेको क्या सुराज के
उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर।
दिदी बहिनी होला नि, दिदी बहिनी होला नि। उता
गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल।
यसमाथि राख्दैन खाता। ल भाँडा परेको छ है तिमीहरूकै भाँडा धुनेमा
सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल।
10 जना भाँडा धुँदैन है। तातो पानी ल्याऊ, म त त्यहाँदेखि तातो पानी।
के भयो बहिनीलाई फेरि? नखेल्नु भनेको रे सबैलाई।
भात पकाउनु पनि त धेरै साह्रो।
बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रोजाइदिन्थे तिम्रो तन बदन।
तिमीहरू भात पकाउनु खोज्दैन कि? भाँडा धुनेमा यता पनि छ विमल र सुरेश छ।
बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रोजाइदिन्थे तिम्रो तन बदन।
पाँचजना केटी छ, दुईजना केटा। सुजाता,
कहिले झरी कहिले चरी बनी तिम्रै वरिपरि, कहिले गाउँदै कहिले रोज्दै पर्खिदेऊला जीवनभरि।
चन्द्रकला चाहिँ छैनौ? चन्द्रकला चाहिँ भाँडा सानो बच्चाहरू छ।
चरी जस्तो उड्न पाए गगनको तलतिर।
बिहाको बेला सुमितले नि सहयोग गर्छ नि त, उसको त नाम लेखेको छैन। सोनिका चाहिँ अलिकति सक्दैन। सागरले नै, सागर र सुमनले नै बिहा सोनिका भाँडा उठाउनेमा छ, अलिक कमजोरी छ नि त।
हरियाली वन पाखा लाग्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै।
भ्यायो भने भाँडा धुने हामी नानी पुगिहाल्छौँ। नगर न ल बस, हामी बसाउँछौँ।
हरियाली वन पाखा लाग्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी।
हामी नि आउँछौँ कि भाँडा धुन त। भाँडाहरू नत्र ल्याइदिन्छु, भाँडा उठाएर हात खुवाउने पनि चाहिन्छ है, भाँडा धुन सकेको हुन्छ अनि खुवाउनु पर्नु सबैजना।
कहिले हावा कहिले पानी बनी तिम्रै वरिपरि, कहिले नाच्दै कहिले भुल्दै रमिदेऊला जीवनभरि।
बच्चा बच्चालाई राख्दै। एउटा बच्चाहरूले उठाउनेमा चाहिँ सक्दैन, नत्र एउटा बच्चा नै लगाइदिन्छु है।
चरी जस्तो उड्न पाए गगनको